ओके, सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। म सुरज चन्द। तपाईहरुलाई थाहा छ मैले मलेसियाका नयाँ नयाँ अपडेटहरू चाहिँ तपाईहरुलाई दिँदै आइराखेको छु र आज यसै क्रममा धेरै तपाईहरुले चाहिँ प्रश्न कमेन्ट गरिराख्नु भएको छ, मलेसियामा सेक्युरिटीको बारेमा कस्तो छ, हामी नेपालदेखि आउँछौँ, भनिदिनुस् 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 भनिराख्नु भएको थियो। आज म साँच्चै मैले भन्नुभन्दा प्रत्यक्ष सेक्युरिटी दाईसँग चाहिँ बुझेर चाहिँ तपाईहरुलाई यो भिडियो ल्याएर आएको छु र ढिलो नगरी दाईलाई स्वागत गर्न चाहे। दाजु स्वागत छ।
हस् त नमस्कार।
आफ्नो छोटो र मिठो आफ्नो परिचय दिइदिनुहोस्, कुन ठाउँदेखि हुनुहुन्छ?
मेरो नाम ज्ञानबहादुर राई हो होइन।
हजुर।
म पूर्व मोरङ बेलबारीबाट।
हजुर।
अनि अहिले हालसाल चाहिँ भनौँ न 8 महिना बित्यो भनौँ, चलिरहेछ भनौँ न।
हजुर। चलिरहेछ।
हजुर। अनि त्यही हो, अब
कति भयो मलेसिया आएको चाहिँ?
8 महिना भयो।
ए, 8 महिना भयो।
हजुर।
कसरी आउनुभयो तपाईँ? पहिला कुनै अरू देश पनि बस्नुभएको थियो?
म कुवेत बसेको थिएँ।
कति वर्ष भयो?
12 वर्ष बसेको थिएँ।
कुवेत 12 वर्ष भन्नाले धेरै बस्नुभयो।
धेरै, 12 वर्ष।
कुवेतमा राम्रो रहेछ कि खास गरेर मलेसियामा राम्रो रहेछ?
यस्तो छ, अब पहिला पहिला अब खाडी मुलुकमा त खासै अब त्यही 30-35 दिने त हो होइन।
त्यही हो।
अब त्यहाँदेखि अब आफ्नो पुरानो हुँदै गयो भने बढायो भने बढायो, तर अब सेक्युरिटी बारेमा त्यहाँको चाहिँ थाहा छैन, म पनि कम्पनीमै गएको थिएँ। अनि अहिले चाहिँ अब यहाँ आएको जस मलेसियामा अलिकति अरू ठाउँभन्दा खाडी मुलुकभन्दा अलिक राम्रो छ।
हावापानी पनि है,
हावापानी पनि जस्तै नेपालसँग मिल्छ भनौँ न। अब
अब यो कसो छ भने तपाईँले सेक्युरिटीमै काम गरिराख्नु भएको छ।
हजुर।
यहाँ म युट्युबमा धेरै कमेन्टहरू देख्छु क्या, सेक्युरिटीको बारेमा बताइदिनु, सेक्युरिटीको बारेमा बताइदिनु, सेक्युरिटी वास्तवमा कस्तो छ त मलेसियामा, आज त्यसको बारेमा भनिदिनुहोस्।
हजुर। सेक्युरिटी खास म भन्छु होइन, यसो बुझ्दाखेरि चाहिँ जस इज्जत चाहिँ खासै छैन, इज्जत दिँदैन होइन, मान्दैन गन्दैन भनौँ न।
हजुर। हजुर।
तर जस पैसाको हिसाबले हो भने चाहिँ जस अरू देशभन्दा राम्रै छ, बचाउनु सक्यो भने।
यहाँ है प्रायः जसो यहाँनिर तपाईँ सेक्युरिटीहरूलाई एकदमै खतरा हुन्छ, कालीहरूले सताउँछ, अर्कोले सताउँछ, बोसहरूले पनि दुःख दिन्छ भन्छ, के हो त्यस्तो चाहिँ खासमा हुन्छ?
त्यो चाहिँ मैले खासै अनुभव त गर्नु पाएको छुइनँ, किनभने गरेको छुइनँ। अब म आएको पनि भर्खर नयाँ नयाँ नै हुँदैछ है। अनि अब मैले झट्ट अहिलेसम्म विचार गर्दा चाहिँ जस मैले भनिहालेँ होइन तपाईँलाई, जस इज्जत चाहिँ खासै छैन, कमाइको हिसाबले भने ठिकै छ। म अब त्यही हो, अब 12 घन्टा ड्युटी भन्छ होइन। अब के अरे बिहान अब कसैको 8 होला, कसैको 10 होला, हाम्रो चाहिँ 10 छ। अब बेलुका 10 बजीसम्म काम गर्नुपर्छ, 12 घन्टा गर्नुपर्छ।
जे भने 12 घन्टा चाहिँ गर्नुभयो। कति दिन छ त ड्युटी चाहिँ खास गरेर?
र ड्युटी त 30 दिनमा 30 दिन हो।
30 दिन। तलब पानीहरू कस्तो छ त? राम्रै आउँछ होला
तलब त अब अहिले बढाएर अब हाम्रो चाहिँ 25 बनाएको छ, कसैको 22-23 छ भन्ने सुनेको छु होइन।
कम्पनी हेरेर।
कम्पनी अनुसार हुन्छ त्यो चाहिँ। अनि अब त्यही हो, अब बचाउनु सक्नेले अब बचाउँछ।
सेवा सुविधाहरू के के छ सेक्युरिटीमा चाहिँ?
सेवा सुविधा त केही छैन है, त्यही अकोमोडेसन दिन्छ। अब ट्रान्सपोर्टको लागि अब टाढो हुँदैन, छ नजिक नजिकै, कामदेखि नजिक नजिक नै राखिदिएको हुन्छ। अनि अब त्यही हो, बिजुलीको बिल तिर्नु पर्दैन, खानेपानी र अनि कोठाको भाडा तिर्नु पर्दैन, अरू बाँकी त केही छैन है।
जे भए पनि सेम हाम्रो कम्पनीको जस्तै रहेछ कि।
हजुर।
अब तपाईँ त्यो रुम त हामीलाई पनि दिन्छ, गाडी दिन्छ होइन, त्यस्तै हो।
हजुर। ट्रान्सपोर्ट।
त्यही अलिकति तपाईँ चाहिँ अलि नमिल्यो चाहिँ के रहेछ भनेपछि महिनामा 30 दिनको 30 दिन ड्युटी गर्नुपर्छ,
ड्युटी। अनि एक दिन अफ आफूले गऱ्यो भने 100 रुपियाँ काट्छ, एकैचोटि जाने 100।
100 रुपियाँ एकै दिन। सेक्युरिटीको एकदम गाह्रो त गाह्रो रहेछ होइन।
गाह्रो छ नि हौ सेक्युरिटी भन्नु मात्रै कि, तर आफ्नो ज्यान पनि जोगाउनु पर्यो, अरूलाई पनि हेर्नुपर्ने, त्यो एरिया अब कभर गर्नुपर्छ। अब सेक्युरिटी भयो त्यस्तै पुलिस जस्तै त हो नि होइन, सम्झिँदा त अब गाह्रो त गाह्रै हुन्छ।
तपाईँ यहाँ कतिजना हुनुहुन्छ नेपाली दाजुभाइहरू?
4जना छौँ।
4जना।
हजुर।
पुरै अलग अलग ठाउँको हुनुहुन्छ होला।
एउटा जनकपुरको छ, एउटा नेपालगञ्जको, एउटा चाहिँ अनि के अरे धादिङको, अनि म मोरङको।
हो, नेपाली दाजुभाइहरू तपाईँले सुनिराख्नु भएको छ, सेक्युरिटीको भनेको 30 दिनमा 30 दिन ड्युटी र सेवा सुविधा के के छ दाइले भनिसक्नु भएको छ। अब मलेसियन आउनुहोस् भन्न चाहनुहुन्छ कि तपाईँ आउने मान्छेहरूलाई नआउनुहोस् भन्न चाहनुहुन्छ? खास गरी तपाईँ भित्री आत्माले के चाहिँ भन्छ हाम्रो?
म चाहिँ के भन्छु भने इच्छा हुने, अब घरको समस्या हुने, यता अब भनौँ आफ्नो आफ्नो दुःख छ भने होइन, अरू देश खाडी मुलुकमा भन्दा चाहिँ यहाँ राम्रो छ है।
त्यही हो।
कमाउनु बचाउनु भन्ने कुरो चाहिँ आफ्नो ठाउँमा छ, आफैमा भर पर्ने कुरो हो। जस खाडी मुलुकमा भन्दा ठिक छ।
अब तपाईँको चाहिँ अब त सेक्युरिटीहरूको पनि सायद स्यालेरी बढ्छ होला। यो 2025 को फेब्रुअरी 1 तारिकदेखि चाहिँ 1700 हुने भनिरहेको छ, तपाईँको बोसले के भन्यो नि त्यसको?
त्यस विषयमा केही भनेको छैन होइन, सुन्नमा चाहिँ आएको छ बाहिर बाहिर, के अरे यसरी यसरी है 1700 बनाउँछ भन्ने कुरो आउँदैछ।
हजुर,
तर त्यो चाहिँ के अरे कसरी गरिन्छ भन्दाखेरि मैले सुनेअनुसार चाहिँ त्यसलाई चाहिँ एउटा भनौँ न अब के भन्छ त्यो जस्तो के सञ्चय कोष जस्तो, सञ्चय कोष जस्तो काट्ने।
त्यो KWSP भन्ने हो त्यो।
हजुर हजुर, सञ्चय कोषबाट सञ्चय कोष जस्तो काटेर काटेर अनि घर जाने बेलामा के अरे दुःख नपाओस्, बिखर्ची नहोस् भनेर त्यो चाहिँ अब फिनिसमा दिन्छ अरे, छुट्टीमा दिँदैन अरे, फिनिसमा
तपाईँहरूले थाहा पाइसक्नु भएको छ मलेसियामा अब चाहिँ स्यालेरी बढेसँगै KWSP भन्ने एक प्रकारको तपाईँ सञ्चय कोष हो नेपालीमा चाहिँ साधारण भाषामा, र त्यो तपाईँको चाहिँ काटेर पनि पछि चाहिँ दिन्छ। तपाईँको स्यालेरीको मात्रै होइन, बेसिकको होइन, पुरै स्यालेरीको चाहिँ त्यसले पर्सेन्ट काट्ने 11% होइन
दिन्छ अरे। 11% काटेर अनि 13% त्यो कम्पनीले 2% थपेर अनि त्यहाँदेखि 13% बनाएर अनि पछि फिनिस जाँदाखेरि चाहिँ पाउँछ अरे भन्ने कुरो सुनिन्छ।
13% जति हाल्छ। यो अर्को कुरा के छ भने मलेसिया आउँदाखेरि 8 महिना पहिला त कति तिरेर आउनुभयो होला खास गरेर?
मैले 260 भन्दै थियो, 260मा मैले 240मा आएको।
आमामा, 240।
हजुर,
अहिले त मलेसिया आउन तपाईँ 260मा आउनुभएको दाइ 8 महिना पहिला, त्यो पनि 1500 बेसिक थियो। अब अहिले झन् 1700 भयो, अझै बढ्छ साथीहरू। तर के हो भने दाइले भनेअनुसार तपाईँले सुनिराख्नु भएको छ, कम्पनी राम्रो पऱ्यो भने त एकदमै बेस्ट, किनकि हावा पानी सबै कुराहरू यहाँ एकदम ठिक छ।
ठिकै हुन्छ, सबै मिल्छ। हजुर
कम्पनी अब बोस त्यस्तै पऱ्यो होइन, साथीहरू त्यस्तै पऱ्यो भने दुःख पनि हुन्छ भनेर दाजुले भनिसक्नु भएको छ।
पऱ्यो। हजुर हजुर।
त्यो कुराहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन। अनि अरू सुनाउनुहोस् दाइ, के कस्तो चलिरहेछ मलेसियातिर तपाईँको जिन्दगी?
खै अब कहीँ बाहिर हिँड्नु पाएको छैन, अब छुट्टी छैन, छुट्टी भए पो यसो यस्तो रहेछ है, आउट नलेज थाहा हुन्थ्यो। अब यी भित्र अब ड्युटी गयो आयो रुम, फेरि बिहान त्यही दिनचर्या त्यसै चलिरहेको छ।
यो मलेसिया आउनुभन्दा पहिला तपाईँले यहाँ मलेसियाको बारेमा धेरै कुराहरू सुन्नुभयो होला, यस्तो हुन्छ त्यस्तो हुन्छ त्यस्तो हुन्छ।
मैले सुनेको थिएँ अब जस अब मलेसियामा चाहिँ अलिक ज्यान जोगाउनु साह्रो छ, अनि अलिकति भनौँ नयाँले पुरानेले नयाँलाई हेप्ने चलन छ अरे है। यसो कुरा बुझ्दाखेरि हो कि जस्तो पनि लाग्यो के, नयाँले पुरानेले चाहिँ नयाँलाई कसरी हेप्दो रहेछ भन्दा पुरानेले चाहिँ काम जानेको हुँदो रहेछ होइन, त्यो हिसाबले त्यही उसले नयाँलाई चाहिँ पेल्दो रहेछ के। अब कुराले होस् व्यवहारले होस् जेसुकैले होस्, अलिकति त्यसमा चाहिँ मलाई पनि दुःख लाग्छ कि नयाँलाई चाहिँ म के
तपाईँ चाहिँ यो नयाँ आउनेहरूलाई अब चाहिँ के भन्न चाहनुहुन्छ? यो तरिकाले आउनुहोस्, यो तरिकाले बस्नुहोस् भन्ने तपाईँको के सजेसन त पक्कै पनि छ होला नि त।
मैले अब के सजेसन दिनु
नयाँसँग के डराउनै पर्ने हो कि
पुरानेसँग अब खोइ डराउनु भन्दा पनि अब आफू राम्रो हुनु पर्यो, अनि भने आफू राम्रो भने सबै राम्रो हुन्छ भन्छन्।
गल्ती गर्नु भएन?
सबैभन्दा रिस चाहिँ देखाउनु हुँदैन है, यहाँ चाहिँ हुँदो रहेछ है।
त्यही हो, सबैसँग मिलेर बस्नु पर्यो साथीहरू होइन।
भनौँ बस्नु सकियो भने सकिन्छ। अब रिस राग हुन्छ त्यो बेला त्यसलाई चाहिँ हामीले अब खुट्टामा दबाएर अब आफू अगाडि बढ्नुपर्छ भन्ने भनाइ।
एकदमै आज दाइसँग मेरो रमाइलो गफ पनि भयो, खुसी पनि लाग्यो। मलाई एकदम खोजिरहेको थिएँ हेर्नुहोस् दाइ, अस्ति युट्युबमा कमेन्ट यति आउँछ सेक्युरिटीको बारेमा बताइदिनु भयो, स्यालेरी कति आउँछ, कसरी नेपालीहरू बसिरहेछन्।
हजुर हजुर
अस्ति यहाँ पनि म सेक्युरिटीहरूसँग कुराकानी गरेको, फेरि त्यहाँ पनि आज दाइलाई भेटेँ, मलाई खुसी लाग्यो।
हजुर
अब तपाईँले सुनिसक्नु भएको छ, अब मैले भन्नुभन्दा पनि प्रत्यक्ष दाइसँग कुरा गरेको छु। तपाईँले 2500 जति आउँछ भन्नुभयो होइन, 30 दिन ड्युटी गरेर।
हजुर।
30 दिन ड्युटी गर्दा राम्रो कम्पनी पऱ्यो भने 2500 आउँछ, नराम्रो पऱ्यो भने 1900देखि 2200 पनि आउँछ, धेरै जसो 2200।
खै 1900 त थाहा छैन, जस 2200 चाहिँ आउँछ, 2200-2300।
ल त्यति चाहिँ आउने भयो। 30 दिन ड्युटी हो, 12 घन्टा ड्युटी हो होइन। त्यही हो साथीहरू, दाइ एकदमै खुसी लाग्यो। के तपाईँलाई भन्नु छ भने भन्नुहोस् है अझै।
हुन्छ ल। अब म त के भन्नु र, अब जस मलेसिया अरू देशभन्दा भनौँ खाडी मुलुकभन्दा राम्रै छ। अब हावापानीको हिसाबले पनि अब सबै कुरो ठिकै छ, तर अब अलिकति ज्यान जोगाउनु चाहिँ अब भनौँ चोर डाकाहरू यस्तो यस्तो लाग्नेहरूबाट चाहिँ जोगिनुपर्छ, धेरै अब लापरवाही हिँड्नु भएन, त्यति नै हो।
हावापानी
अरू के भन्नु।
त्यही हो। धन्यवाद दाइ है त, खुसी लाग्यो तपाईँसँग जोडिएर।
हुन्छ, हस् हस्।
ल।
हुन्छ।